बालेन शाह र रवि लामिछानेको मिलनले हर्क साम्पाङको सातो पुत्लो उड्यो। सहकारी काण्डमा तानिएकासँग मिलेर देशलाई लिलाम गर्न खोजिँदैछ हर्क साम्पाङको आरोप। रवि र बालेनको सम्झौतालाई हर्क साम्पाङले भने विदेशीको चलखेल। एमाले बोलायो सचिवालय बैठक, समानुपातिक सूचीलाई अन्तिम रूप दिने तयारी। संयमन बिना ठेक्का दिँदा घोडाघोडी तालको विषयमा विवाद। सर्वोच्चमा विचाराधीन मुद्दालाई व्यवस्था गर्न उब्जियो कानुनी प्रश्न। स्वतन्त्र मेयर बालेन शाह अब राजसभाका नेता। बालेन राजसभाबाट भावी प्रधानमन्त्रीको उम्मेद्वार रवि लामिछानेको पार्टीसँग कसरी एकता गरे त? बालेनकै मान्छेले सोध्छन् पार्टीमा उनको हैसियत के? अन्तत बालेन र रविबीच सहकार्य कस्तो प्रभाव पर्ला समकालीन नेपाली राजनीतिमा? संसद पुनर्स्थापना अनि विघटनको संवैधानिक जग छैन, विकल्प पनि हुन सक्दैन, मन्त्री सिन्हा। रवि बालेनको सहमतिपछि हर्क साम्पाङको सातो उड्यो। हर्क साम्पाङको छुच्चो प्रतिक्रिया, फटाहरू विदेशीको इसारामा देश चलाउने रे। रवि बालेन मिल्दा किन बिच्किए त कुलमान घिसिङ? राप्रपाले बोलायो केन्द्रीय कार्य सम्पादन समितिको बैठक। प्रतिनिधि सभाको समानुपातिक तर्फ उदयपुरमा एमालेबाट 15 जना सिफारिस। कहाँ भएको थियो रवि बालेन एकताको सहमति? को को थिए त सहभागी? आयोगले भन्यो सोमबारसम्म समानुपातिक निर्वाचनको बन्द सूची पेश गर्नु। 11औं महाधिवेशनपछि पहिलो पटक एमाले सचिवालयको बैठक बस्दै। प्रतिनिधि सभा निर्वाचन आज र भोलि समानुपातिक निर्वाचनको बन्द सूची पेश गर्ने। समानुपातिक निर्वाचनको बन्द सूची पेश गर्ने कार्यतालिका आज र भोलि एमालेको केन्द्रीय सचिवालयको बैठक बस्दै समानुपातिक उम्मेद्वार छान्न दलहरूलाई चटारो। आज र भोलि आयोगमा बन्द सूची पेश गर्नुपर्ने जिकिर। आजको मौसम तराईमा हुस्सु र हिमाली क्षेत्रमा हल्का वर्षाको सम्भावना। बालेनसँगको सहमतिपछि काठमाडौँको भावी मेयरमा रविका दाजुको दाबी। मनाङमा हिउँचितुवा वासस्थान पहिचान गरिँदै। आजको मौसम दुई प्रदेशमा हल्का वर्षाको सम्भावना। र डाक्टर शेखर कोइरालाको चट्टानी अडानले सार्थकता पायो। नेता कार्यकर्तामाथिको कारबाहीमा फुकुवा। राजसभाबाट राजनीतिमा बालेन समेटिएनन् कुलमान। आगामी निर्वाचनका लागि अन्तिम मतदाता नामावली प्रकाशित भए। कति भए त मतदाता? आज तराईमा हुस्सु हिमाली भागमा हिमपातको सम्भावना। मौसम कस्तो छ त? रवि बालेन मिलनमा हर्क साम्पाङको रिस। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र बालेन शाहको एकतापछि सबैभन्दा डाहा र रिस छर्ने व्यक्ति हर्क साम्पाङ देखिएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले रवि बालेन सम्झौताको कडा शब्दमा आलोचना गरेका छन्। आइतबार रवि लामिछाने र बालेन शाह बीच सम्झौतापछि सामाजिक सञ्जालमा भिडियो राख्दै उनले बालेनलाई लक्षित गर्दै सहकारी काण्डमा तानिएका मान्छेसँग मिलेर एउटा सत्ताका लागि र यो देशलाई लिलाम गर्नका लागि चुनावमा आउन लागेको भन्दै यस्तो व्यक्तिलाई सबै नेपालीले प्रश्न गर्नुपर्ने बताएका छन्। उनले भने जेनजी आन्दोलनको मागको सम्बोधन जसले गर्दैन, चुनावको कुरा बाहेक अरू केही पनि गर्दैन, यस्तो खालको व्यक्ति को होला र त्यो व्यक्ति फेरि चुनावमा आउने भन्ने कुरा पनि सुनिरहेको छु। सहकारीको केस के केमा तानिएको मान्छेसँग मिलेर एउटा सत्ताका लागि र यो देशलाई लिलाम गर्नका लागि एउटा मान्छे लुकेर बस्ने मान्छेलाई प्रत्येक नेपालीले प्रश्न गर्नुपर्छ। यस्तै उनले 70-80 जना मान्छेको मृत्यु हुँदा जेनजीले गरेको आन्दोलन उत्कर्षमा पुग्दा खरानी भएको देश ठुलो ठुलो भित्र बस्ने व्यक्ति अहिले बाहिर आउन लागेको उनले उल्लेख गर्दै आरोप लगाएका छन्। उनले भने एउटा विदेशी जलाल्दो भित्रभित्र लुकेर खेल खेल्छ, डरलाग्दो खेल खेल्छ, जेनजीलाई उक्साएर आन्दोलनमा लड्न पठाउँछ। जब 70-80 जना मान्छेको मृत्यु हुन्छ, सयौं मान्छे घाइते हुन्छ, एउटा जेनजीले गरेको आन्दोलन उत्कर्षमा पुग्दा देश जलेर खरानी हुन्छ, त्यो खरानी भएको देश ठुलो ठुलो भित्र बसेर हेरिरहन्छ, मुसुमुसु हाँसेर बाहिर आउँदैन। यति बेला सघाइदिनु पर्यो भनेर जेनजीले बोलाउँदा आउने साहस गर्दैन, तर भित्र बसेर विदेशी शक्तिको सेटिङमा फलाना यस्तो उस्तो भनेर एउटा आफ्नै महातातको सरकार बनाउँछ। उनले एमसीसी र सहकारीसँग जोडेर रवि लक्षित टिप्पणी समेत गरेका छन्।
उता पटक पटक लामो छलफलपछि अन्ततः भौतिक पूर्वाधार ऊर्जा तथा सहरी विकास मन्त्री समेत रहेका उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङलाई बाहिरै राखेर संरक्षक कुलमान घिसिङ बाहिरै रहेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आइतबार उज्यालो नहुँदै एकताको सहमति गरेका छन्। सात बुँदे सहमति अनुसार दुई पक्षबीच एकतापछि दल र सभापति उही रहने तर भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन बन्ने सहमति गरिएको छ। यो सहमति पत्रमा हस्ताक्षर हुनु अगाडि मध्यरातसम्म उनीहरूसँगको छलफलमा कुलमान पनि रहेका थिए। तर यो एकतामा किन अटाएनन् कुलमान, जबकि नखु कारागारबाट थुनामुक्त भएपछि घिसिङलाई राजसभामा ल्याउने सभापति लामिछानेसहित यसै पार्टीका नेताहरूले जोड गरेका थिए। कुलमानलाई बिच्काउने रविको मुभ कुलमानलाई राजसभाको कार्यकारी सभापति बनाएर चुनावमा जाने बालेनको चाहना थियो, किनकि सहकारी ठगी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको राजसभा सभापति रवि लामिछाने 2081 कार्तिक 2 गतेदेखि नखु कारागारमा रहेका थिए। जेनजी आन्दोलनपछि काङ्ग्रेस एमाले सत्ता ढलेको थियो। जेनजीको चाहना बमोजिम गठन भएको सुशीला कार्की नेतृत्वको सरकारको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गर्दै फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनको घोषणा गरेका थिए। रवि जेलमा रहेको राजसभाको नेतृत्व कुलमानलाई दिएर चुनावमा होमिने योजना बालेनको थियो। त्यही योजना अनुसार बालेनका विश्वासपात्र कुमार बेन नखु कारागारमा गएर रवि समक्ष कुलमानलाई राजसभाको सभापति बनाउन प्रस्ताव लगेका थिए, तर त्यसलाई रविले अस्वीकार गरे। त्यसपछि कार्यवाहक सभापति मात्र बनाए पनि मिल्न सक्ने प्रस्ताव लग्यो। यसमा पनि रवि सकारात्मक भएनन्, बरु उनले पार्टी नै कब्जा गर्न खोजेको रूपमा लिएपछि कुलमानले अन्ततः अनुप उपाध्यायको अध्यक्षतामा उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता गराए। अहिले यो पार्टीले देशभर संगठन विस्तार गरिरहेको छ। पार्टी प्रचारमा कुलमान आफै कुदिरहेका छन्। तर यसबीच रवि जेलमुक्त भए अनि थाले राजनीतिक दौडधुप। नखु कारागारबाट निस्केपछि रविले कुलमानसँग भेट गरेनन्, बरु उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग भेटवार्ता गर्न गए। गत सोमबारदेखि निरन्तर छलफल गरिरहेका उनीहरूले एकता सहमतिका लागि कार्यदल नै बनाएका थिए। कार्यदलमा राजसभाबाट शिशिर खनाल र असीम शाह तथा बालेनको तर्फबाट स्वकीय सचिव भूपदेव यादव र निकट सहयोगी कुमार व्यञ्जनकार राखिए, जसको राजसभा बालेन सहकारको खाका तयार गरेका थिए। यही कुराले कुलमानलाई बिच्क्याएको उनी निकट नेताहरूले बताउँछन्। शनिबार आफूलाई भेट्न आएको बालेनसँग कुराकानीपछि कुलमानले त्यसलाई पुष्टि हुने गरी पहिलोपटक सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गरेका थिए। उनले एकताको अर्थ अरूलाई समाप्त गर्नु नभएको टिप्पणी गरेका थिए। यति मात्र होइन, अप्रत्यक्ष रूपमा उनले राजसपा र बालेन एक हुन भइरहेको प्रयासमा उज्यालो नेपाल पार्टीलाई समावेश नगरेकोमा पनि असन्तुष्टि जनाएका थिए। मैले मात्र एकता गर्नुपर्छ भनेर हुँदैन, घिसिङले भने सबैले सोच्नुपर्छ, जनताको चाहना बुझ्नुपर्छ। यस क्रममा कुलमानले आफूसँग रविको भन्दा पनि जनविश्वास रहेको दावी पनि गर्न भ्याएका छन्। उहाँहरूसँग संरचना होला, सबै चिज होला, तर हामीसँग जनताको विश्वास होला। कुलमानले भने त्यही सबैभन्दा ठुलो कुरा हो। जनताको विश्वास भएपछि सबै कुरा अगाडि बढ्छ। सबैको अस्तित्वलाई बुझेर गरिएको एकता मात्रै लामो समय जाने टिप्पणी उनले गरेका थिए। सबैको अस्तित्वलाई बुझेर सबैको अस्तित्वलाई समान हैसियत दिएर एकता भयो भने त्यो लामो एकता समयसम्म टिक्छ, जनताको पनि चाहना त्यही छ, घिसिङले थपेका थिए। रवि बालेनको मिलेर जानेको लागि गरेको प्रयासले रुष्ट देखिएका कुलमानले पार्टीको केन्द्रीय समिति बैठक राखेर अस्तित्व नै समाप्त हुने गरी पार्टीमा विलय नहुने निर्णय गराएका थिए। हामी हदैसम्म लचक हुन खोज्यौं, बैठकको निर्णय सुनाउँदै एक नेताले नेपाल खबरसँग भने, तर उहाँहरू मिल्न नचाहेको देखियो। सोही कारणले अब कुलमान पार्टी उनेपाले आफ्नो नेतृत्वमा समेत नयाँ र वैकल्पिक शक्तिलाई एकै ठाउँमा ल्याउन पहल गर्ने भएको छ। हामी वैकल्पिक अग्रगामी सबै शक्ति मिलेर जान आह्वान गर्ने निर्णय गर्यौं। राष्ट्र लगायत सबैलाई मिलेर जाने हो भने मिल्न उज्यालो पार्टीले आह्वान गरेका छौँ। हाम्रै पार्टीको चुनाव लड्ने हो भने हामी सभापति र प्रधानमन्त्री पनि छोड्न तयार छौँ, ती नेताले बताएका छन्। कुलमानले किन गराए यस्तो निर्णय रवि लामिछानेको इग्नोर गरेको मन्त्रीज्यूले महसुस गर्नुभएको छ, उनले बताएका छन्। कुलमानका विश्वास पात्रले भनेका हुन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन्द्र शाह बालेनबीच आइतबार बिहान 7 बुँदे सहमति भयो। यो सहमति अनुसार बालेन राजसभाबाट प्रधानमन्त्रीको उम्मेद्वार बन्नेछन् भने पार्टी नेतृत्वमा रवि लामिछाने रहने भएका छन्। यो सहमति भने राजसभा नेता तथा पूर्व सांसद असीम शाह र आसिफ शाहको कार्यालय कमल पोखरीमा भएको छ। छलफलमा सहभागी राजसभा र बालेनको तर्फबाट नेताहरूले शनिबार साँझदेखि आइतबार बिहान 4:15 बजेसम्म निरन्तर गरी छलफल सहमति टुङ्गो लागेको हो। त्यसका लागि ठाउँ भने शाहको कार्यालय रोजिएको छलफलमा सहभागी दुवैतर्फका नेताले जानकारी दिएका छन्। कमल पोखरीमा पूर्व सांसद असीम र उनका दाई आसिफको चलचित्र निर्माण गीतको भिडियो लगायत कार्य गर्नका लागि लिएको कार्यालय छ। रवि र बालेनले सोही कार्यालयमा वार्तास्थल बनाएका थिए। शनिबार बिहानदेखि बालेन मन्त्री कुलमान घिसिङमा संवादमा थिए। बालेनसँग भेटेपछि घिसिङ उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति बैठक बोलाएको थिए। त्यहाँ रवि र बालेनको तर्फबाट आएको आगामी राजनीति कसरी अगाडि जाने भन्ने प्रस्ताव बारेमा छलफल भएको थियो। उज्यालो नेपालको केन्द्रीय समितिले रवि लामिछानेको पार्टी सभापति र बालेन आगामी प्रधानमन्त्री हुने प्रस्ताव अस्वीकार गरेको थियो। केन्द्रीय समिति बैठकपछि पनि बालेनले घिसिङलाई बालुवाटार स्थित एक घरमा भेट गरेका थिए। त्यहाँ सहमति हुन नसकेपछि बालेन असीम शाहको कार्यालय पुगेका थिए। त्यहाँ लामिछानेसहित नेताहरू सहभागी थिए। रवि र बालेन बीच 7 बुँदे सहमति पत्रमा हस्ताक्षर हुँदा राजसभाका दुवै उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्ले उपस्थित थिए। त्यसका अलावा नेता असीम शाह पनि संलग्न रहेका थिए। बालेनको तर्फबाट भने कुमार वीर, भूपदेव शाह, सुदीप ढकाल, केपी खनाल, निश्चल बस्नेत लगायतको उपस्थित थियो। राजसभाका पूर्व सांसद असीम शाहको कमल पोखरी स्थित निवास राजसभा सभापति रवि लामिछाने र बालेन बीच गत सोमबार 7 बजेदेखि मंगलबार बिहान 1 बजेसम्म वार्ता चलेको थियो। त्यो दिन रवि र बालेन चढेको गाडीले राजसभा उपसभापति डीपी अर्यालले चलाएका थिए। त्यसबीचमा रवि र बालेन बीच ललितपुरको जयगढ स्थित बालेन शाहको सहयोगी कुमार बेनको घरमा पनि छलफल भएको थियो। उक्त छलफलपछि वार्ताका लागि नयाँ ठाउँ हुनुपर्ने विषय उठेको थियो। त्यसपछि बालेनसँग काम गरेको र राजसभाबाट नेता समेत रहेका असीम शाहको कार्यालय वार्ता स्थल बनाइएको थियो। त्यही अहिले रवि लामिछाने, बालेन शाह लगायत नेताहरूबीच सहमति बनेको छ। उता प्रतिनिधि सभा निर्वाचन 2082 अन्तर्गत आज राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूची पेश गर्ने कार्यतालिकाका लागि सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार आज र भोलि दलले समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूची आयोगमा पेश गर्नुपर्ने प्रवक्ता नाना प्रसाद भट्टराईले जानकारी दिएका छन्। दलले यही पुस 13 र 14 गते पेश गरेको समानुपातिक तर्फको बन्द सूचीको बारेमा पुस 15 गतेदेखि 20 गतेसम्म छानबिन गरिने उनले बताएका छन्। आयोगले पुस 20 गतेसम्म बन्द सूची छानबिन गरेपछि पुस 21 गतेदेखि 27 गतेसम्म दललाई मिलाउन लगाउने कार्यतालिका रहेको छ। पुस 28 गतेदेखि माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची ठिक छ वा छैन भन्ने हेरिने आयोगले जनाएको छ। माघ 4 गते बन्द सूची प्रकाशन गरिनेछ। माघ 20 गते अन्तिम सूची प्रकाशन गर्ने पनि प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। 100वटा राजनीतिक दलले 93 चिन्ह मार्फत समानुपातिक प्रणालीतर्फको निर्वाचनमा सहभागी हुन दल दर्ता गराएका छन्। समानुपातिक तर्फको निर्वाचन प्रणालीमा भाग लिन दल दर्ता गराएका राजनीतिक दलले मात्र आज र भोलि बन्द सूची मार्फत उम्मेद्वारको सूची पेश गर्न पाउने जनाइएको छ। नेकपा एमालेको सचिवालय बैठक आज बिहान 11 बजे बस्दैछ। 11औं महाधिवेशनबाट नयाँ नेतृत्व निर्वाचित भएपछि बस्न लागेको यो पहिलो सचिवालयको बैठक हो। बैठकमा मुख्य एजेन्डा समानुपातिक उम्मेद्वार चयन रहेको छ। देशभरको विभिन्न जिल्ला र प्रदेशबाट सिफारिस भई आएका समानुपातिक तर्फका उम्मेद्वारहरूको नामावलीको बारे बैठकमा गहन छलफल हुने एमाले बताएको छ। निर्वाचन आयोगमा बुझाउनु पर्ने समानुपातिक बन्द सूचीका लागि उम्मेद्वारको नाम अन्तिम चरणमा पुर्याउने एमालेको तयारी रहेको छ। नयाँ नेतृत्व चयन पछिको पहिलो बैठक भएकाले पार्टीको आगामी कार्यदिशा, संगठनिक सुदृढीकरण विषयमा पनि छलफल हुने सम्भावना रहेको बताइएको छ। एमाले यससँगै नै मातहतका कमिटिलाई समानुपातिक उम्मेद्वारका लागि उपयुक्त नामहरू सिफारिस गर्न निर्देशन दिइसकेको थियो। आजको बैठकले ती नामहरू मध्येबाट समावेश सिद्धान्त र पार्टीको मापदण्डका आधारमा अन्तिम छनौट गर्ने बताइएको छ। उता श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले रवि बालेन सम्झौताको कडा शब्दमा आलोचना गरेका छन्। यस सम्झौतालाई उनले केवल सत्ताका लागि र विदेशी हस्तक्षेपलाई संस्थागत गर्नका लागि भएको टिप्पणी गर्दै आरोप लगाएका छन्। कुर्सीको लागि र यो देशलाई लिलाम गर्नका लागि आज बिहान सामाजिक सञ्जाल फेसबुकमा भिडियो सार्वजनिक गर्दै साम्पाङले भनेका छन्, विदेशी हालिमुहाली प्रत्यक्ष हामीलाई महसुस भइसकेको छ, त्यसलाई अब संस्थागत गर्नका लागि उनले राजसभा सभापति रवि लामिछाने र काठमाडौँ मेयर बालेन शाह बाहाको नाम नलिई यस्तो टिप्पणी गरेका छन्। उनले बालेनलाई लक्षित गर्दै जेनजी आन्दोलनको बेला देश जल्दा टुलु टुलु हेरेर बसेको भनेर आलोचना गरेका छन्। बालेनलाई उनले भित्रभित्र बसेर डरलाग्दो खेल खेल्ने र लुकेर बस्ने व्यक्तिको संज्ञा दिएका छन्। जो भित्रभित्र लुकेर डरलाग्दो खेल खेल्छ, जेनजीलाई उस्काएर लड्न भिडाउन पठाउँछ, 70-80 जना हताहत हुन्छ, देश खरानी भएको टुलु हेरेर बस्छ, बाहिर आउँदैन, सरकार चलाइदिनु पर्यो भनेर अनुरोध गर्दा पनि आउँदैन, साम्पाङले भनेका छन्। यसैगरी उनले एमसीसीसँग जोडेर रवि लामिछाने लक्षित टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन बीच आज बिहान बृहत्तर एकतामा सहमति जुटेको छ। आइतबार बिहान दुवै नेताले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। राजसपाको केन्द्रीय सभापति रवि लामिछाने नै रहनेछन् भने आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा बालेन शाह अगाडि सारिने सहमति पत्रमा उल्लेख गरिएको छ। राजसपाको केन्द्रीय सभापति रवि लामिछाने नै रहनेछन् भने आसन्न प्रतिनिधि सभाको निर्वाचनमा संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा बालेन शाह अगाडि सार्ने सहमति पत्रमा लेखेको जनाइएको छ। रासपा र बालेन्द्र शाहबीच सहकार्य तथा एकताको विषय लामो समयदेखि संवाद र प्रयास हुँदै आएको थियो। विशेष गरी गत हप्ता सोमबारदेखि दुवै नेताहरू निरन्तर भेटघाट र छलफल सुरु भएको थियो। पटक पटक औपचारिक र अनौपचारिक बैठक मार्फत साझा राजनीतिक दृष्टिकोण, नेतृत्व संरचना र भावी कार्यदिशाबारे गहिरो विमर्श भएपछि अन्ततः यो सहमति भएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र बालेन शाहबीच भएको यस सहमतिले सबैभन्दा ठूलो टाउको दुखाइको विषय हर्क साम्पाङमा देखिएको छ। हर्क साम्पाङले विभिन्न आरोपहरू लगाउँदै बिहानदेखि लाखौं पोस्टहरू गर्न भ्याइसकेका छन्। उनले एक एक मिनेटमा पोस्ट गर्दै रवि लामिछाने र बालेन शाह विरुद्ध कटाक्ष गरिराखेको अवस्था देखिएको छ। अन्ततोगत रवि लामिछाने र बालेन शाहको मिलनले देशको राजनीतिलाई तताइरहेको अवस्थामा सबैभन्दा डराएको हर्क साम्पाङ देखिएका छन्। हर्क साम्पाङले अहिले नयाँ पार्टी खोलेर अगाडि बढिरहँदा आफ्नो अस्तित्व गुम्न सक्ने सम्भावना देखेर विरोध गरेको हुन सक्ने बताइएको छ।